नमस्कार सम्पूर्णलाई, स्वागत छ तपाईहरुलाई टेकी माइन सुमन युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई एमडिएमएस को बारेमा भन्नेछु। आखिरमा यो एमडिएमएस भनेको चाहिँ के हो? एमडिएमएस भनेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो, जस अन्तर्गत यदि तपाईले बाहिरबाट मोबाइल फोन्सहरू ल्याउँदै हुनुहुन्छ भने त्यस्ता मोबाइलहरू चाहिँ अब भदौ 31 गतेदेखि चाहिँ चल्दैन वा त्यस्ता मोबाइलहरूमा चाहिँ सिम चल्दैन। त्यही भएर यदि तपाईले बाहिरबाट मोबाइल ल्याउँदै हुनुहुन्छ भने त्यसलाई चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ। र यस्तो गर्नुको खास मुख्य कारण चाहिँ के हो भने धेरै यस्ता मान्छेहरूले चाहिँ बाहिरबाट मोबाइल फोन्सहरू ल्याइरहेका हुन्छन् जसको कुनै पनि कर तिरेका हुँदैनन्, जसले गर्दा चाहिँ ती मोबाइलहरू सस्तोमा आइरहेको हुन्छ। र त्यस्तो मोबाइलहरूलाई चाहिँ रोक्नका लागि नै यो एमडिएमएस सिस्टम जारी गरेको हो। र यदि तपाईले जानकारी छैन यो एमडिएमएस गरेको छ कि छैन भनेर भने तपाईले चाहिँ आफ्नो मोबाइल पनि चेक गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईले आइएमइआई नम्बर चाहिँ थाहा पाउनु पर्ने हुन्छ। र आइएमइआई नम्बर चाहिँ कसरी हेर्ने त्यसको बारेमा जानकारी छैन भने त्यसको बारेमा पनि म तपाईहरुलाई भन्नेछु। तपाईले आफ्नो मोबाइलबाट आफ्नो मोबाइलको आइएमइआई नम्बर पनि हेर्न सक्नुहुन्छ। र त्यसको लागि पहिला चाहिँ तपाई आफ्नो मोबाइलको कल लगमा जानुपर्ने हुन्छ। र डायल प्याडमा गइसकेपछि यहाँनिर तपाईले चाहिँ *#06# थिच्नुहोला। र यति थिचिसकेपछि तपाईले त्यहाँनिर चाहिँ आइएमइआई नम्बर चाहिँ पाउन सक्नुहुन्छ। र आइएमइआई नम्बर पाइसकेपछि त्यो आइएमइआई नम्बर युज गरेर तपाईले आफ्नो मोबाइल रजिस्टर भएको छ कि छैन भने त्यो पनि चेक गर्न सक्नुहुन्छ।